नै परमप्रभु परमेश्वरको नाउँलाई हामी के गर्नेछौँ अनि उच्च पार्नेछौँ। अनि परमप्रभु परमेश्वरको अनि महानता नाउँलाई हामी अनि उच्च पार्नेछौँ। यो समयमा विशेष गरी हामी आफूले आफूले यो समयमा तयारी पार्नेछौँ। होला तपाईँहरू मेरो जीवनमा रोग होला, दुःख होला, बिमारी होला, कष्ट होला, आर्थिक कुराबाट हामी एकदमै दुखित छौँ होला, होइन, भनेको जस्तो जीवनमा छैन होला हाम्रो जीवनमा, होइन, तपाईँ र मैले चाहिँ सोचेको जस्तो भएको छैन होला, हामीले प्रार्थना गर्दै गर्दा परमेश्वरबाट हामीलाई उत्तर आएको छैन होला। त्यो कुराहरूलाई तपाईँ र मैले नसोचौँ प्रियहरू, किनकि तपाईँ र मैले सोच्नु भन्ने कुरा भनेको चाहिँ नि के हो भन्दाखेरि नि, जस्तो तपाईँ र म चाहिँ छौँ, चाहे रोगी हौला, बिमारी हौला, तपाईँ र म गरिबी हौला, जस्तो छौँ नि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ, त्यो कुरामा चाहिँ तपाईँ र मैले गर्व गरौँ प्रियहरू। हालेलुया। किनभने परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई बनाउनुमा चाहिँ ठुलो उद्देश्य चाहिँ छ उहाँको अनि महिमा गर्न, उहाँको चाहिँ अधीनमा रहन, उहाँको अनि अन्दरमा रहेर चाहिँ अनि उहाँको के अरे महिमा गर्नको लागि चाहिँ उहाँले तपाईँ र मलाई उहाँले सिर्जनु भएको छ। योभन्दा पहिला म भजन सङ्ग्रहको खण्डलाई यहाँ भजन सङ्ग्रह 139 को अनि 7 र 8 पदलाई म पढ्न चाहन्छु। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बिछाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। हालेलुया। प्रियहरू, परमेश्वरबाट बाहिर जाने ठाउँ छैन। हो, हामीले हेर्दै गर्दाखेरि नि जब इस्राएलीहरूलाई परमेश्वरले 430 वर्षको दासत्वबाट अनि मिस्री देशबाट निकाल्दै गर्दाखेरि नि परमेश्वरको उद्देश्य थियो, तर उनीहरूको जीवनमा गनगनाहटको कारणले गर्दाखेरि पाउनुपर्ने स्थान, जानुपर्ने गन्तव्यमा उनीहरू नपुगेको कुरा हामी पाउँछ है। आज तपाईँ र मेरो जीवन त्यस्तै हुनु हुँदैन। तपाईँ र मेरो चाहिँ मूल्य छ, तपाईँ र मेरो चाहिँ के छ अनि एकदमै परमेश्वरको योजना अनुसार चाहिँ तपाईँ र मेरो मूल्य छ क्या प्रियहरू। अनि तपाईँ र म चाहिँ अनि यहाँ त्यही कुराहरू भन्छ, अनि दाउदले चाहिँ त्यही कुराहरू भन्छ आज भजन सङ्ग्रह 139 को 7 अनि 8 पदमा, आकाशमा गए भने पनि त्यहाँ तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बिछाए भने पनि म त्यहाँ तपाईँ हुनुहुन्छ। हामी योनाको उदाहरणमा हेऱ्यौँ भने नि समुद्रको गहिराइमा जाँदै गर्दा माछाको पेटमा ऊ 3 दिन 3 रात बास गर्दै गर्दाखेरि पनि परमेश्वर त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरालाई हामी यहाँ थाहा गर्छौँ है। आज त्यस कारणले गर्दा तपाईँहरू मेरो जीवनमा होला हामी विभिन्न किसिमको अनि थकानबाट अनि तपाईँ र म चाहिँ भएर गुजर्दै गर्दाखेरि पनि परमेश्वर तपाईँ र मेरो माझमा हुनुहुन्छ, तपाईँ र म भित्र परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि तपाईँ र मैले अनि यो समयमा आफ्नो हृदयलाई हामी तयारी पारौँ। तपाईँ अनि मैले चाहिँ आफ्नो हृदयका अन्तस्करणलाई हामी खोलौँ यो समयमा। अनि हृदयको अन्तस्करणको अनि हृदयका अनि बिना अनि बाजाहरू है, हृदयका तारहरू खोलिकन परमेश्वरको नामलाई हामी महिमा गर्नेछौँ, किनकि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि उहाँ हामीलाई बिजाउनु हुने, तपाईँहरू मेरो सुक्खा जमिनलाई बिजाउनु हुने अनि हाम्रो सुक्खा हृदयलाई फुटाउनु हुने परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि त्यसैले गर्दाखेरि आज हामी तपाईँ अनि मैले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि अनि आफ्नो हृदयलाई खोलिकन उहाँको नाउँको अनि साँच्चै नै तारिफ गर्नुपर्ने कुरा छ, उहाँको नामलाई हामी उच्च पार्नुपर्ने कुराहरू छ, उहाँको नजिकतामा जानु जरुरी छ, उहाँको गहिराइका कुराहरूलाई खोजी गर्नु जरुरी छ। हालेलुया। आउनुहोस् हामी यो हामी भजनलाई हामी गाउनेछौँ है।
झरी पठाऊ येशू तिम्रो झरी पठाऊ, बाँझो जमिन येशू हाम्रो फेरि भिजाऊ। झरी पठाऊ येशू तिम्रो झरी पठाऊ, बाँझो जमिन येशू हाम्रो फेरि भिजाऊ। तपाईँको आत्माले, तपाईँको झरीले, तपाईँको आत्माले हेर्न चाहन्छु, येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु, हेर्न चाहन्छु नि लै हेर्न चाहन्छु, येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु। जीवनवारी जीवन पारी म तिम्रो लै म तिम्रो, जीवनवारी जीवन पारी म तिम्रो लै म तिम्रो, तपाईँको आत्माले तपाईँको झरीले तपाईँको आत्माले तपाईँको झरीले।
प्रभु, हामी तपाईँको नामलाई उचाल्दछौँ। हाम्रो घरलाई प्रभु चट्टानमाथि बसाउनुहुने परमेश्वर, तपाईँको नामलाई हामी उचाल्दछौँ। तपाईँको पवित्र नामलाई हामी धन्यवाद भन्दछौँ। परमप्रभु परमेश्वर, हाम्रो अवस्थालाई जान्नुहुने, हामीले विभिन्न किसिमको कठिनाइबाट हामीलाई विजय प्राप्त गर्नुहुने परमेश्वर, तपाईँको धन्यवाद। समाधान हुनुहुन्छ। तपाईँ मात्र हाम्रो समस्यालाई प्रभु हल गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ, जसले परमप्रभु परमेश्वर अनि आराधना गर्ने अनि यी साँच्चै नै प्रभु मुखहरू हृदयहरू तपाईँ परमेश्वरले तयार गर्नुहुन्छ। तपाईँको नामलाई
धन्यवाद
धन्यवाद।
स्तुति आराधना चढाउँछु। म तपाईँको नाउँलाई उच्चाउँछु कि तपाईँ त्यो योग्य परमेश्वर।
महिमा गर्नेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइरहने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
प्रभु तपाईँको नाउँलाई हामी उचाल्दछौँ।
मलाई
यो समयमा हामी परमेश्वरको आवाजलाई सुन्नेछौँ प्रियहरू, किनकि परमप्रभु परमेश्वरले तपाईँ मेरो हृदयलाई धकधकाइराख्नुहुने परमेश्वर हुनुहुन्छ। आज तपाईँ अनि मैले हृदय खोलेका छौँ कि छैनौँ? हामीले गाइ त राखेका छौँ, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु भनिकन हामीले प्रार्थना के अरे उहाँको निम्ति गाउँदै गर्दाखेरि तपाईँ मेरो हृदय चाहिँ कतिको तयारी छ? तपाईँ र मैले आज हाम्रो प्रभुको निम्ति, मेरो प्रभुको निम्ति भनिकन नि हृदय हामी कतिको खोल्नेछौँ प्रियहरू? आज मेरो प्रभुको लागि साँच्चै नै म जिउनुपर्छ भनिकन तपाईँ र म जिउँदैछौँ या अथवा संसारको कुरासँग हामी रमाउँदैछौँ प्रियहरू? आज यो कुराले नि तपाईँ र मलाई निर्धारित गर्दछ। हालेलुया। प्रभु हाम्रो कतकत गरेको हृदयलाई तपाईँले नि यति बेला भिजाइदिनुहोस्। तपाईँको आत्माले, तपाईँको झरीले यो समयमा पवित्र परमेश्वर, हामी मानव जाति भएको कारणले गर्दा हामी सुप्त छौँ प्रभु। हामी साँच्चै नै तपाईँलाई मर्न पर्ने काम गर्दछौँ प्रभु। तपाईँ जिउँदो परमेश्वरको उपस्थितिमा रहनबाट हामी बाहिरी कुराहरूमा प्रभु रम्दछौँ पवित्र परमेश्वर। यो कुरा तपाईँलाई थाहा छ, किनकि तपाईँ परमेश्वर हुनुहुन्छ, किनकि तपाईँले आज हामीलाई बनाउनु भएको छ, किनकि तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वर, तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ। तपाईँ महान र महिमित परमेश्वरको नाउँलाई महिमित तुल्याउँदछौँ प्रभु। जस्तो छौँ त्यस्तै आइकन तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ। तपाईँ प्रभुलाई धन्यवाद पवित्र परमेश्वर, जसले हाम्रो स्तुति आराधनामा मग्नता भइकन तपाईँ परमेश्वर उचालिनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ पिता। हालेलुया। आज साँच्चै नै हामीले सोच्नुपर्ने कुरा है, जब प्रभु येशू ख्रीष्टले नि मत्ती 15को 8मा नि त्यति बेलाको समयमा अनि सदुकी अनि के अरे फारसीहरू होइन शास्त्रीहरूलाई नि अनि त्यहाँ भन्दै गरेको कुराहरू क्या, यस जातिले चाहिँ मलाई ओठले मात्र पुकार्छ तर हृदय चाहिँ मबाट टाढो राखेको छ भनिकन प्रभु यहाँ भन्दछ प्रियहरू है। आज तपाईँ र मेरो जीवनबाट हामी परमेश्वरलाई हामीले कतिको स्थान दिएर उहाँको नाउँ उच्चारण गर्दैछ होइन, तपाईँ र मैले पनि आफ्नो ओठले मात्रै पुकार्दैछौँ कि आफ्नो हृदयबाट उहाँलाई खोजी गरिकन पुकार्दछौँ प्रियहरू? यो कुराले चाहिँ आज तपाईँ र मलाई चुनौती दिइराखेको छ। अनि तपाईँ अनि मेरो जीवनमा आज फारसी र शास्त्रीको जस्तो जीवन हुनु हुँदैन। तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्ट येशूलाई बोकेर हिँड्ने व्यक्ति है आज तपाईँ र म हुनुपर्छ प्रियहरू, किनकि उहाँको महिमा है, उहाँको आत्मा र सत्यतामा उहाँको नाउँलाई उच्च पार्ने मण्डली चाहिँ तपाईँ हुनुपर्छ पवित्र परमेश्वरलाई उच्च पार्नको लागि प्रियहरू। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छ। सुन्दर दिन तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ। यो सुन्दर मध्याह्न दिन तपाईँ परमेश्वर तपाईँले हामीलाई दिनुभएको छ। यो मध्याह्न दिनमा तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ पवित्र, तपाईँ निष्कलङ्क, तपाईँ अति महिमित, तपाईँभन्दा अर्को कोही छैन। तपाईँ नै साँच्चै नै महान परमेश्वर हुनुहुन्छ। तपाईँ नै साँच्चै नै जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ नै सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छ। तपाईँ एकमात्र परमेश्वरलाई आज चिन्ने मौका दिनुभयो। तपाईँ परमेश्वरले आज हामीलाई खोजिकन ल्याउनु भयो। आज हामीले तपाईँलाई चुनेनौँ, तर तपाईँले आज हामीलाई चुन्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र परमेश्वर, धन्यवाद चढाउँदछौँ। हालेलुया।
कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको भजन गाओस्, कारण तपाईँका आज्ञाहरू धार्मिक छ। मेरो जिब्रोले तपाईँको भजन गाओस्, कारण तपाईँका आज्ञा धार्मिक छ। मेरो मुखले तपाईँको प्रशंसा गरोस्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो मुखले तपाईँको प्रशंसा गरोस्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको भजन गाओस्, कारण तपाईँका आज्ञाहरू धार्मिक छ। मेरो जिब्रोले तपाईँको भजन गाओस्, कारण तपाईँका आज्ञा धार्मिक छ।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय तपाईँ परमेश्वरको नाउँलाई। आज प्रभु हामीले जानिकन नजानिकन तपाईँको नाउँलाई हामी उच्च पारेका छौँ। जस्तो छ त्यस्तै आइकन तपाईँको नाउँलाई हामीले प्रभु अनि उच्च पारेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। महिमा आदर अनि प्रशंसा भक्ति तपाईँलाई चढाउँदछौँ। जति पनि हामीले गायौँ बजायौँ अनि हाम्रो हृदयबाट प्रभु हाम्रो मुखबाट अनि उच्चारण गरेको शब्दमा तपाईँ उचालिनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद। अनि सबै आदर भक्ति महिमा धन्यवाद तपाईँमा अर्पण छ र यो छोटो स्तुति आराधनाको सम्पूर्ण भाग तपाईँमा राख्दछौँ। येशू प्रभु तपाईँको नाउँमा।